जुन हामीले थिचेर चाहिँ रोग निको पार्छौँ भन्यौँ नि, जस्तै शरीरको चाहिँ एउटा ठाउँमा चाहिँ रोग छ, अर्को ठाउँमा चाहिँ थिचेर रोग निको पार्छौँ भन्ने कुरा जुन छ नि, यो चाहिँ साधारणतः मान्छेले बुझ्नु पनि होला, यो बुझाइदिनुहोस्।
कस्तो हुन्छ भन्दाखेरि अब अकुपङ्क्चरको सिद्धान्त अनुसार भन्यो भनेदेखि हाम्रो शरीरमा जति पनि हाम्रो शारीरिक क्रियाकलापहरू छ त्यो सञ्चालन गर्नको लागि चाहिँ हामीलाई एनर्जी चाहिन्छ। त्यसलाई चाहिँ चाइनिज भाषामा छी भनेर भन्छ। इन केस हाम्रो शरीरमा त्यो छीको प्रवाहमा चाहिँ रोकावट आयो, त्यसपछि गएर त्यो छी अथवा जीवन शक्ति भनौँ, भाइटल एनर्जी भनेर भन्छ, त्यो चाहिँ कमी भयो अथवा कतिपय केसमा चाहिँ त्यो बढी पनि हुनसक्छ। हो, यावत किसिमको चाहिँ जुन चाहिँ असमानता हुन्छ, इम्ब्यालेन्स हुन्छ, त्यसलाई चाहिँ नि हामीले सर्टेन पोइन्ट्सहरू हुन्छ, त्यो पोइन्ट्समा थिच्यो भनेदेखि यो खालको इम्ब्यालेन्स जुन चाहिँ असन्तुलन हुन्छ त्यसलाई चाहिँ सन्तुलन गर्न सकिन्छ र शरीरका प्रत्येक अङ्गहरूले चाहिँ नि आफ्नो तरिकाले काम गर्न सक्छन् भन्ने सिद्धान्तको आधारमा चाहिँ नि यो अकुपङ्क्चर अकुप्रेसरले काम गर्ने हो। हाम्रो चाहिँ क्लासिकल थ्योरी भयो। अब मोडर्न थ्योरी साइन्सले पनि प्रमाणित गरेको छ कसरी अकुपङ्क्चरले अकुप्रेसरले दुखाइहरू, विभिन्न खालको रोगहरू चाहिँ जस्तो हामीले भने 107वटा रोगहरूको बारेमा कसरी निको गर्छ अथवा राम्रो गर्छ भन्ने थुप्रै थ्योरीहरू छ। साइन्सले पनि प्रुभ गरिसकेको हुनाले चाहिँ नि अकुपङ्क्चर अकुप्रेसर जस्तो प्राकृतिक उपचारले चाहिँ नि विभिन्न रोगहरू चाहिँ निको पार्न सकिन्छ।